NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म समा थापा। नेपाली क्रिकेट खेलाडीलाई सीमित मात्र अवसर भयो भनेर लामो समयदेखि बहस चलिरहेको छ। सरकारले पनि नेपाली क्रिकेटलाई त्यति ध्यान नदिएको बहस चलिरहँदा एनपिएल एउटा दरिलो अवसरका रूपमा देखा परेको छ। यसले खेल मात्र नभई समग्र नेपालको अर्थतन्त्रलाई नै चलायमान बनाउने अपेक्षा गरिएको छ। अब नेपालमा खेलेर मात्र पनि जीविका चलाउन सकिन्छ भन्ने बल यस्ता प्रतियोगिताले दिन सक्छन्। व्यावसायिक रूपमा पनि बलियो देखिँदै गएको यो फ्रेन्चाइज प्रतियोगितामा क्लबका अपेक्षाहरू कस्तो छ, क्लबहरूलाई टिकाइराख्नका लागि कस्तो रणनीति तयार गरिनुपर्छ र एनपिएलको समग्र तयारी कस्तो छ, यो कहाँबाट सुरु भयो, यिनै विषयमा जानकारी गराउनका लागि आज हामीसँग हुनुहुन्छ क्यानका अध्यक्ष चतुरबहादुर चन्द। स्वागत छ।
नमस्ते, धन्यवाद छ।
नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ।
अब शनिबारबाट उद्घाटन हुँदैछ, एनपिएलको तयारी कस्तो छ?
अब तीव्र गतिमा तयारी भइराखेको छ र अहिले नै पुरै तयारी सम्पन्न भएको भन्ने होइन, त मलाई लाग्छ आजसम्म सबै कुरा तयारी भएर भोलि चाहिँ स्मुथली हामी उद्घाटन हुन्छ।
जसरी एनपिएलले आम दर्शकहरूमाझ पनि एउटा कौतूहलता, एक्साइटमेन्ट बनिरहेको छ, अर्थतन्त्रलाई पनि एउटा चलायमान बनाउने अपेक्षा पनि गरिएको छ, ठुला व्यवसाय घरानाहरूको पनि साथ रहिरहेको छ, यो तहको सफलता हात पाइएला भनेर अपेक्षा थियो सुरुवातमा?
सोचे जस्तै हो अपेक्षा, किन भनेपछि अब सबैको चासो पछिल्लो समय नेपालले विश्वकपमा रिटेन गरेपछि, विश्वकप खेलेपछि आम नेपाली खास गरेर युवाहरू 10 वर्ष प्लसको सबै बच्चादेखि लिएर क्रिकेट बुझ्ने सबैले नेपाली क्रिकेटलाई हेरे र नेपाली खेलाडीहरूले T20 world कपमा धेरै राम्रो खेले, जित्न सकेन आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि अझै चाहिँ T20 क्रिकेटप्रति चासो भयो, सबै नेपालीले क्रिकेटलाई चाहिँ आफ्नो एउटा चाहिँ भनौँ न अनरसिपको रूपमा लिए जस्तो लाग्छ। र मलाई लाग्छ यो एनपिएल सुरुवात गर्दै गर्दा त्यो वर्ल्ड कपभन्दा पहिले नै हामीले निर्णय गरेको हो, एनपिएल हामी गर्छौँ यो वर्ष 2024मा फर्स्ट एडिसन गर्छौँ भनेर हामीले गर्दै गर्दाखेरि सोचे जस्तै छ, यसले एउटा हाइट लिन्छ।
नेपालमा चाहिँ धेरै यस्तै प्रतियोगिताहरू आउँछन् होइन, त्यो निरन्तरतामा चाहिँ चुनौती थपिएको छ। विगतमा पनि केही प्रतियोगिताहरूमा त्यस्तै देखियो, कुनै लिगल झमेलामा पर्ने, कतै आर्थिक पाटो चुनौती बनेर आइपर्ने। एनपिएलको निरन्तरतामा तपाईँले देख्नु भएको चुनौती चाहिँ के छ?
मेन त के हो भनेपछि यसलाई चाहिँ सफलतापूर्वक आयोजना गर्ने होइन, टुङ्गोमा पुर्याउने जिम्मा नेपाल क्रिकेट सङ्घको हो। तर जसरी क्रिकेटलाई माया गरेर नेपाली व्यवसायीहरूले, लगानीकर्ताहरूले या बाहिर नेपालभन्दा बाहिर बस्नेले पनि टिम लिनुभएको छ, 8वटा टिमको ओनरहरू हुनुहुन्छ, उहाँले चाहिँ अब यो एनपिएल सकिएपछि उहाँहरूले आफूले मूल्याङ्कन गर्नुहुन्छ हामी कुन अवस्थामा छौँ, किनभने एक्सपेन्सेस धेरै छ, उहाँहरूको खर्च धेरै छ, महँगो महँगो खेलाडी होइन, फ्रेन्चाइजी फी पनि होइन, काठमाडौँ र पोखराले त अब धेरै नै भनौँ न यो उसमा गएको टेन्डर मार्फत हुँदाखेरि अनि बढी नै भयो होइन। यसले गर्दाखेरि उहाँहरूको जो खर्च छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, स्पोन्सरसिप उहाँहरूले चाहिँ मार्केटबाट कति उठाउनु भयो र कमसेकम एटलिस्ट अब हुन त उहाँहरूलाई 10 वर्षका लागि टिम दिएको होइन, पहिलो दोस्रो तेस्रो वर्ष हामीले सुरुमै भनिरहेछौँ एनपिएल रिन्यू पर्छ, बेस प्राइसमा रिन्यू गर्नुपर्छ।
हरेक वर्ष यो रिन्यू गर्नुपर्छ कि पर्दैन? क्यानसँग पर्छ?
जस्तै यसपालि टेन्डर मार्फत टिम किन्यो, अब उनीहरूसँग एग्रिमेन्ट भयो, उहाँहरूको न्यूनतम शुल्क उहाँले चाहिँ वार्षिक रूपमा क्यानलाई बुझाउनुपर्छ।
त्यो यो क्लबहरूको कन्टिन्युटी, आर्थिक रूपमा उनीहरू कसरी बलियो बन्ने भन्ने चुनौती क्यानले चाहिँ के सोचेको छ? तपाईँले आफैले भन्नुभयो महँगा खेलाडीहरू भित्र आएका छन्, क्लबहरूको खर्च बढी छ भनेर।
क्यान होइन, दुइटै यो के हो भनेपछि एनपिएल भनेको मात्र एउटा टिम ओनरको मात्रै जिम्मा पनि होइन, क्यानको पनि जिम्मा हो कि उहाँहरूलाई पनि हामीले चाहिँ टिकाउन सक्यौँ भने, उहाँलाई पनि बलियो बनाउन सक्यौँ भनेपछि प्रतियोगिता ठुलो हुने हो, प्रतियोगिता चाहिँ सस्टेन हुने हो। त्यस कारणले अब सबैभन्दा चाहिँ अहिले नेपालमा बढी पैसा पाउन सक्ने सम्भावना भनेको टिकटबाट हो होइन, टिकट सेल्सबाट हो होइन। तर यो टियु मैदानमा मात्रै एक ठाउँमा मात्रै एनपिएल गरेर उही मान्छे उही दर्शक होइन, 70% मान्छे लगातार 21 दिन 20 दिन क्रिकेट हेर्दै गर्दाखेरि होइन चाहिँ धेरै पैसा आउँदैन, धेरै महँगो टिकट किन्न सक्दैनन् होइन। त्यस कारण यसलाई पोखरामा गर्ने, विराटनगर गर्ने, धनगढी गर्ने होइन, हरेक ठाउँमा चाहिँ दुईवटा चारवटा म्याच गर्न सक्यो भने कमसेकम त्यो क्षेत्रको मान्छेको ओनरसिप हुन्छ, अलि बढी पैसा तिरेर टिकट किनेर हुन्छ। त्यो टिकटको पैसाको आधी आधी हामी टिमको मालिकलाई दिन्छौँ र क्यानले राख्छ 50% सेयरिङ या एक्सपर एज एग्रिमेन्टमा कति अब हामी गर्छौँ होइन। र त्यस अर्को भनेको हामीले पाउने स्पोन्सरसिप हो। स्पोन्सरसिप जति अब टाइटल स्पोन्सर प्लस अन्य पनि स्पोन्सरसिपको पनि 50% क्लबहरूलाई दिने हो।
त्यो त 50% क्यान अरू बाँडेर क्लबले भन्ने छ हैन?
जति त्यो पैसा पायो त्यसो बाँकी टिमहरूले इन्डिभिजुअली आफूले पाउने आफ्नो होइन जर्सी स्पोन्सरसिप या विभिन्न ठाउँमा स्पोन्सरसिपको लोगो लगाउने होइन गर्दाखेरि टिम त्यसरी नै बाँच्ने हो
त्यही त, त्यो अवस्थामा चाहिँ अब हाम्रो त भारतको जस्तो अब आइपिएलको उदाहरण दिउँ न होइन, त्यति ठुलो मार्केट पनि छैन। हाम्रो यो नेपालको मार्केटमा चाहिँ टिमहरू त्यसरी सस्टेन हुनका लागि कति अप्ठ्यारो छ तपाईँले देख्नु भएको कि सकिन्छ?
होइन। अब टिमहरूलाई गाह्रो छ
यो पहिलो वर्ष त सम्भवतः घाटामै जालान्, आगामी वर्षमा नाफाको बाटोमा अगाडि बढ्ने सम्भावना।
होइन। पहिलो वर्ष अब सबै त नभनौँ, अधिकांश टिमहरू चाहिँ पहिलो वर्ष चाहिँ अब घाटामै जान्छन् र उहाँले आँट पनि गर्नुभयो। उहाँलाई हामीले भनेका पनि छौँ सुरुदेखि, जो हाम्रो क्यान बोर्डले एनपिएलको जो टिम छ, टिमले स्पेसली भनेको छ कि पहिलो दोस्रो तेस्रो वर्षसम्म सस्टेन गर्ने हिसाबले मात्रै तपाईँ अगाडि बढ्नुहोस् होइन, टेन्डर हाल्नुहोस्, अन्यथा भोलि पहिलो वर्ष लियो दोस्रो वर्ष घाटा भयो भने छोड्ने अवस्था आयो भने क्यानलाई पनि गाह्रो, उहाँहरूको पनि लगानी फिर्ता हुन होइन। यो लङ टर्म बिजनेस टाइप, उहाँले पनि लगानी गर्ने भनेको एउटा क्रिकेटमा लगानी गर्ने सकको कारणले सबै नबुझेको मान्छे त लगानी गर्दैन र बुझेको मान्छेले पनि के भनेपछि म आजको आजै नाफा कमाउँछु भनेर कसैले आयो भनेपछि त्यो उहाँहरूलाई चाहिँ यो सम्भव छैन। त्यस कारणले लङ टर्मै हो। त्यस कारण नत्र एक वर्ष हरेक वर्ष हामी बेच्थ्यौँ भने त एक वर्षमा नाफा हुने भयो त किन 10 वर्ष एग्रिमेन्ट गर्नु पर्यो होइन, किन 8 वर्ष एग्रिमेन्ट गर्नु पर्यो? त्यस कारणले लङ टर्मै हो, यसलाई चाहिँ वेट गर्नुपर्छ, यसलाई सक्सेस बनाउनुपर्छ। अब कुनै कारण दुर्भाग्यले यो अगाडि बढेन भने त सबैलाई घाटा हुन्छ होइन। त्यस कारण यसलाई चाहिँ लङ टर्म पुर्याउने, सफल पार्ने भनेको चाहिँ हाम्रो पहिलो एडिसनबाट नै प्रयास हुन्छ।
अब नि क्लब ओनरहरूमा पनि उत्साह छ, खेलाडीमा उत्साह छ, त्योभन्दा बढी उत्साह नेपाली दर्शकहरूमा छ एनपिएललाई लिएर। तर नेपालको खेलकुदलाई समग्र रूपमा हेर्ने हो भने त्यहाँ अपारदर्शिताको प्रश्नहरू छ, नेतृत्वमा विवाद देखिएको छ, तिनीहरूको व्यवस्थापन अत्यन्तै भद्रगोल भएका कारण अन्ततोगत्तो खेलले चाहिँ सफर गर्नु परेको फेरिस्ता हाम्रोमा छ, त्यो लुकाएर लुक्दैन। त्यो पारदर्शिता, जवाफदेहिता कसरी बलियो हुन्छ होला, त्यसका लागि के छ क्यानको रणनीति?
अब यो प्रतियोगिता सफल हुने नहुने भनेको बाहिरीबाट कति त्यसलाई चाहिँ प्रतियोगितालाई सहयोग भइरहेछ भन्ने हो। एउटा प्रत्यक्ष क्यानमा लागेको क्रिकेट कम्युनिटी होइन, स्पोर्ट्समा लागेको मान्छेको सहयोगभन्दा पनि गभर्मेन्टको र अन्य निकायहरूको कस्तो खालको धारणा छ होइन भन्नेमा भर पर्छ होइन। त्यस कारणले बाहिरबाट मलाई लाग्छ अहिले गभर्मेन्टले, पोलिटिकल पार्टिजले या मिडियाले सबैको सपोर्ट छ होइन। त्यस कारणले मलाई लाग्छ एनपिएलमा त्यस्तो साह्रो कुनै खालको विवाद हुने छैन, अनि सामान्य सानसाना विवाद बाहेक। अनि पारदर्शिताको कुरा त के हो भनेपछि अब इन्कम र
पारदर्शिता चाहिँ कसरी मेन्टेन हुन्छ होला भन्ने प्रश्नको जवाफ कसरी दिनुहुन्छ?
पारदर्शिता त यो त के हो, इन्कम र एक्सपेन्डिचरको कुरा हो होइन। कति हामीले चाहिँ खर्च गर्यो, कति इन्कम गर्यौँ देखिने कुरा होइन, विथ ट्याक्स भनेपछि त्यो त अब अहिलेको लागि मैले भन्नुपर्दाखेरि एनपिएल चाहिँ एउटा स्वायत्त कमिटी बनाएका छौँ हामीले, किनभने डे बाई डे दिनको दुईवटा तिनवटा काम गर्नुपर्ने, निर्णय गर्नुपर्ने होइन, जुन चाहिँ बोर्ड राखेर क्यानको कार्य सम्पादन समिति राखेर या सबै कुरा चाहिँ त्यो सम्भव हुँदैन, किनभने एकदमै चाहिँ यो ठुलो इभेन्ट भयो अनि सानसाना कुराहरूको लागि होइन धेरै मिटिङ बोलाइराख्नुपर्ने बाध्यतालाई हामी तोड्दै हामीले क्यानको बोर्डबाटै र साधारण सभालाई पनि यसको जानकारी गराएर 3 सदस्यीय नेपाल क्रिकेट सङ्घको एनपिएल गभर्निङ काउन्सिल पारस खड्का सचिवजीको नेतृत्वमा कोषाध्यक्ष पदमबहादुर खड्का र एकजना क्यानको बोर्ड मेम्बर सुदीप शर्मा, 3 जनालाई अधिकार सम्पन्न समिति बनाएका छौँ।
पारस खड्काको संयोजकत्वमा
उहाँहरूलाई चाहिँ अनस्पट निर्णय गर्न पाउने, 3 जनाले उहाँहरूले डिसाइड गर्न पाउने सबै कुराको अधिकार सम्पन्न भएको हुना मलाई लाग्छ फाइनली बोर्डमा यो कुरालाई हामी चाहिँ छलफलबाट टुङ्ग्याउँछौँ।
त्यो कमिटीलाई चाहिँ क्यानको हस्तक्षेप अथवा त्योभन्दा माथिको समूहबाट हस्तक्षेप अथवा प्रश्नहरू हुने सम्भावना हुन्छ?
होइन, उहाँलाई निर्णय गर्ने पूर्ण अधिकार दिइसकेपछि, किनभने उहाँले एउटा जिम्मेवार, किनभनेपछि सचिवजी र कोषाध्यक्षजी हुनुहुन्छ होइन, उहाँ नै क्यानको जिम्मेवार व्यक्ति हो।
क्यानको सबै भुक्तानी प्रक्रिया अन्य पनि रेगुलर कार्यक्रमको पनि जिम्मा उहाँहरू दुईजनाको हुन्छ, होइन, उहाँ दुईजनालाई जिम्मा दिएको छु। त्यस कारणले क्यानको जिम्मेवार मान्छे भएपछि त्यसमा हस्तक्षेप गर्नुभन्दा पनि उहाँले चाहिँ जिम्मेवारीपूर्वक पारदर्शितापूर्वक काम गर्नुहुन्छ। त्यो पछि क्यानको बोर्डलाई विश्वासमा लिएर हामी अगाडि बढ्छौँ।
अब यो एनपिएलका खेलहरूको प्रसारणको अधिकार जसरी स्टार स्पोर्ट्सलाई दिइयो नि त, दुईटा खेमाबाट बहस भइरहेछ। एउटा पक्ष भनिरहेका छन् हाम्रो आफ्नै टिभी च्यानलहरूलाई दिएको भए त्यहाँनिर उनीहरूको भ्युवरसिप बढ्थ्यो अथवा टिआरपी हाई हुन्थ्यो, यसलाई बाहिरी च्यानललाई किन दिइयो भन्ने प्रश्न। अर्को छ फेरि हाम्रो क्रिकेट अन्तर्राष्ट्रिय समुदायमाझ पनि परिचित हुन्छ भन्ने पनि भाष्य छ। यो दुईटा बहसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो नेपाली च्यानलमा मात्रै देखाएर नेपाली क्रिकेट यो एनपिएलको हाइट बढ्दै बढ्दैन, होइन, माथि जाँदै जाँदैन। त्यस कारणले स्टार स्पोर्ट्स पाउनु, होइन, पैसा तिरेर स्टार स्पोर्ट्सको यो टाइम स्लट पाउनु भनेको एनपिएलको हाइट बढ्ने नै हो, होइन। त्यस कारण स्टार स्पोर्ट्स होला या सोनी स्पोर्ट्स होला या अन्य कुनै ठुला च्यानलहरू, अन्तर्राष्ट्रिय च्यानलहरू जो चाहिँ वर्ल्ड वाइड चाहिँ उनीहरूले चाहिँ प्रसारण गरिराखेको हुन्छ। स्पेसली हाम्रो मार्केट भनेको इन्डिया हो, होइन। भोलि ठुलो स्पोन्सरहरू, होइन, भारतीय स्पोन्सरहरू ल्याउन पनि यो क्रिकेटले हाइट लिनु पर्यो, होइन, र अर्को भारतीय बजारमा चाहिँ क्रिकेट देखिनु पर्यो, नेपाली क्रिकेट चाहिँ राम्रो देखिनु पर्यो, राम्रा खेलाडी त्यही भएर अर्को पालि राम्रा खेलाडी आउलान् र ठुला ठुला, होइन, तपाईँले आइपिएलको कुरा गर्नुहुन्छ, अन्य लिगको कुरा गर्नुहुन्छ, होइन, यो त अहिले लिग ठुलो बनाउने कुरा हो। त्यस कारणले मलाई लाग्दैन यसमा विरोध गरिहाल्नुपर्ने कुनै कारण छ जस्तो लाग्दैन, होइन। यो चाहिँ स्टार स्पोर्ट्सबाट हुनु भने हाम्रो ठुलो ठुलो कुरा
यहाँले भने जस्तै यो लिगलाई ठुलो बनाउने, अन्तर्राष्ट्रिय बजारमा लिएर जाने एउटा कुरा भयो, तर समग्रमा एनपिएल भनेको चाहिँ हाम्रा आफ्ना नेपाली खेलाडीले प्लेटफर्म पाउन् अथवा अर्को ग्रासरुटका क्षमता भएका खेलाडीहरूलाई पनि समावेश गर्न सकियोस् भन्ने यसको सम्भवतः मूल ध्येय पनि हुन सक्छ होला। समग्रमा नेपालको क्रिकेटको विकास होस् भन्ने। एक थरीले के पनि भनिरहेका छन् भन्दा अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याउँदा हाम्रा नेपाली खेलाडीहरूले राम्रो एक्सपोजर पाउँछन् भन्ने पनि छ। अर्को चाहिँ फेरि अन्तर्राष्ट्रिय खेलाडीको नाममा ठुलो रकम बाहिरिएपछि त त्यो पैसा बाहिरिने भयो, हामीले जेका लागि यो आयोजना गरेका थियौँ त्यो मूल मर्मबाट त एनपिएल चुक्यो नि भन्ने प्रश्नहरू पनि छ नि। त्यो अधिकांश महँगा महँगा खेलाडीहरू ल्याउने प्रतिस्पर्धा चल्यो भने त्यसलाई कसरी रेगुलेट गर्ने?
होइन, यो बुझाइमा फरक हो। म त अझै के भन्छु भने हरेक टिमले अझै राम्रो खेलाडी ल्याउनु पर्थ्यो, कम ल्याएको छ, अझै नाम चलेका उत्कृष्ट खेलाडी ल्याउन सकेको छैन, होइन। छ शिखर धवन लगायतका अन्य पनि राम्रा राम्रा खेलाडी छन्, अझै ल्याउनु भयो। अन्तर्राष्ट्रिय खेलाडी जुन चाहिँ होइन एनपिएलको हाइट बढाउने, आकर्षण बनाउने र ती खेलाडीहरूसँग खेलेर नेपाली युवा खेलाडी एराउन्ड 96 भन्दा बढी नेपाली खेलाडीले खेल्ने अवसर पाउँदैछ एनपिएलमा, 96 जना, होइन, मिनिमम 2 लाख उहाँहरूले पाउनुहुन्छ, होइन, र 20 लाखसम्म नेपाली खेलाडीको भ्याल्यु छ। त्यो भनेको सानो रकम होइन। र 100 जना नेपाली खेलाडीले खेल्दै गर्दाखेरि, होइन, अन्तर्राष्ट्रिय 40 जना 38 जना कति खेलाडी छन् विदेशी खेलाडी, तिनीहरूसँग खेल्दै गर्दाखेरि, ड्रेसिङ रुम सेयर गर्दै गर्दाखेरि, नेटमा प्र्याक्टिस गर्दै गर्दाखेरि, होइन, र अन ग्राउन्ड पनि अब खेल्दै गर्दाखेरि सिक्ने हो। यो भनेको चाहिँ एउटा खेलाडीहरूको आर्थिक रूपले खेलाडीलाई सम्पन्न गर्ने मात्रै होइन, क्यानलाई पनि सकभर आर्थिक रूपले अलिकति फाइदा होस् भन्ने कुरा त छँदैछ। क्यानलाई पनि बलियो बनायो भने क्रिकेट एक्टिभिटी बढ्ला, क्रिकेटका कामहरू गर्न सकिएला। र त्यति मात्रै होइन कि राम्रा खेलाडीसँग खेलेर हाम्रो रेगुलर प्लेयरहरूले सिकेर भोलि हामी 2026 को विश्वकपको तयारी गर्दैछौँ, के अरे इन्डियामा हुँदैछ T20 world cup, त्यसको क्वालिफाईमा हामी पुगेका छौँ। 9वटा देशमध्ये 3टा छानिने छन्, होइन, त्यो T20 हो, यो पनि T20 हो। त्यसकारण यी कुराहरूको स्किल डेभलपमेन्ट, होइन, आफ्नो स्तर सुधारका लागि आफ्नै भूमिमा आफ्नै ठाउँमा योभन्दा ठुलो अवसर त हुँदैन। त्यस कारणले सबै रूपले आर्थिक रूपले पनि खेलाडीहरू भनौँ न अलिकति सस्टेन हुने, अलि चित्त बुझ्ने किसिमले, होइन, र क्यानलाई पनि केही आर्थिक रूपले अलिकति सक्षम होस् र खेलाडीको स्किल लगायत र देशमा पनि एक्टिभिटी इकोनोमीमा अलिकति भनौँ न अब 8 टिमको जति पनि खेलाडी छन् उहाँहरूले काठमाडौँमा एक्टिभिटी गर्नुहुन्छ, आफ्नो जुन क्लबहरू छन् टिमहरू आफ्नो क्षेत्रमा पनि उहाँ जानुभयो, होइन, उहाँले भनौँ न होटेलदेखि लिएर अन्य यातायातदेखि लिएर सबै कुरामा एक खालको आउँछ, जसले गर्दाखेरि मलाई लाग्छ क्रिकेटले पनि अर्थव्यवस्थालाई चलायमान बनाउने प्रयास चाहिँ गर्यो।
एनपिएलको उद्घाटन खेलका लागि खुल्ला गरिएको 10,000 टिकट 3 दिन अघि नै सोल्ड आउट भयो भन्ने समाचार आयो होइन। यसले के पनि देखाउँछ भन्दा अझै पनि धेरै मानिसहरूले पैसा तिरेर पनि त्यो खेल हेर्न पाइरहेका छैनन्, पाउने छैनन् भन्ने देखाउँछ। त्यतातर्फ यहाँहरूको रणनीति के छ?
अब स्टेडियमको क्षमता अनुसार त दर्शकहरू टिकट लिन हाल्नुहुन्छ, त्यसपछि लाइभ टेलिकास्ट छ, त्यही भएर स्टार स्पोर्ट्समा।
मैले भन्न खोजेको चाहिँ अब हामी त यो एनपिएललाई बृहत बनाउने अभियानमा छौँ नि त, एसोसिएट राष्ट्रको आइपिएल बन्न सक्छ भन्ने खालका कुराकानीहरू आइरहेको सवालमा पूर्वाधारमा चाहिँ क्रिकेटमा लगानी बढाउनका लागि के छ लङ टर्म प्लान अथवा तपाईँहरूको अपेक्षा के छ? फ्लड लाइटका कुराहरू पनि सुनेको धेरै भयो, त्यतातर्फ के काम गर्नु पर्ला?
मैले अघि नै भने त एउटै मैदानले धेरै दिन चाहिँ हामी चाहिँ आर्थिक रूपले चाहिँ अलि बलियो हुँदैन होइन। देशभरिको माया छ क्रिकेटलाई, 8वटा टिम छ भने क्रमशः 8वटै सहरमा चाहिँ क्रिकेट लाने हो होइन। यो क्रमशः हुन्छ, कमसेकम मल्टी भेन्यूमा क्रिकेट गयो भनेपछि त्यहाँको स्थानीय दर्शकको पनि स्वामित्व हुन्छ। सबै मान्छे धनगढीबाट या भनौँ न झापाबाट काठमाडौँ आएर हेर्न सक्षम छैनन्, समयले परिस्थितिले भ्याउँदैन, फेरि यहाँ काठमाडौँले थेग्न पनि थेग्दैन होइन। त्यसको लागि हामीले रेगुलर रूपमा गभर्मेन्टसँग हामी कोअर्डिनेसनमै छौँ।
सरकारको धारणा के पाउनु भएको छ
सरकार त अब नेगेटिभ छँदै छैन नि त, सरकार त एकदमै उत्साहित चाहिँ हामी बनाउँछौँ भन्ने होइन।
एक्सनमा चाहिँ?
एक्सनमा टियु चाहिँ मलाई लाग्छ मेबी आफ्टर एनपिएल चाहिँ टियु ग्राउन्ड चाहिँ सरकारले टेकओभर लिएर चाहिँ यसलाई चाहिँ सहरी विकास मन्त्रालय मार्फत यसलाई चाहिँ फुली चाहिँ फास्ट ट्र्याकबाटै, किनभने क्याबिनेटको अहिले वर्तमान प्रधानमन्त्री र क्याबिनेटको चाहिँ फर्स्ट डिसिसन के अरे निर्णय चाहिँ टियु मैदानलाई भन्ने छ। त्यस कारण त्यो चाहिँ एउटा राम्रै भेन्यू बन्छ, बन्नुपर्छ भन्ने हो। बाँकी अरू ठाउँमा पनि प्रोभिन्सियल गभर्मेन्टले र भनौँ न चितवनमा पनि मलाई लाग्छ काम अगाडि बढिरहेको छ। यो कुरा क्रमशः हुने कुरा भन्नाले यसलाई चाँडोभन्दा चाँडो कसरी गर्न सकिन्छ भनेर हामीले भन्ने हो, उहाँलाई चाहिँ घचघच्याउने हो। काम गर्ने जो व्यवसायी छ टेन्डर लिएको उसलाई पनि चाँडो काम गर्नका लागि एक खालको भनौँ न सहजीकरण दबाब गर्ने कुरा गरिरहेछौँ। किनभने गभर्मेन्टले त्यत्रो पैसा न पूर्वाधार बनाउने पैसा क्रिकेट सङ्घ छ न चाहिँ कतैबाट आउँछ होइन। आइसिसीले पनि पूर्वाधार बनाउन पैसा चाहिँ दिँदैन, उसले रेगुलर हाम्रो क्रिकेट एक्टिभिटीको लागि हाम्रो स्कोर कार्ड ग्रान्ट र कम्पिटिसन ग्राउन्ड भनेर के अरे ग्रान्ट भनेर पैसा दिने हो। त्यस कारण त्यो पैसाले नेपाली क्रिकेट ठिक्क धान्नलाई छ, ठिक्क क्रिकेटलाई चाहिँ ग्रासरुटदेखि लिएर इन्टरनेसनली पार्टिसिपेसनको लागि छ। त्यस कारण पूर्वाधारको मामलामा हामीले लोकलदेखि लिएर के अरे के भन्छ नि केन्द्रीय सरकार होइन, सङ्घीय गभर्मेन्टलाई चाहिँ गुहारेका छौँ।
सँगसम्म।
यसमा चाहिँ एकदमै चाहिँ उहाँहरूको पनि चासो छ, हाम्रो पनि एक खालको अनुरोध छ। मलाई लाग्छ यसलाई कुनै न कुनै रूपमा चाँडोभन्दा चाँडो सबै ठाउँमा चाहिँ मैदान बन्छ।
अर्को यो जुन तहको दर्शकहरूमाझ उत्सुकता र उत्साह छ नि, क्षमताभन्दा बढी दर्शक आउने सम्भावना देख्नु भएको छ, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? सुरक्षातर्फ यहाँहरूको ध्यान कस्तो छ? सुरक्षालाई मजबुत बनाउनका लागि के कस्ता रणनीतिहरू अपनाइएको छ?
होइन दर्शकहरूलाई त अब
विदेशी खेलाडीहरू पनि छन्, हाम्रै समग्र देशको साख प्रतिष्ठा जोडिएको पनि भयो।
होइन एउटा कुरा के हो भने टिकटै नलिएको दर्शकले ग्राउन्डमा आएर के काम होइन, त्यो अनावश्यक त्यो भनौँ न त्यो दबाबभन्दा पनि टिकट लिएपछि आउनुहोस्। अब यो मलाई लाग्दैन यो उद्घाटनमा धेरै प्रेसर छ, शनिबारको शुक्रबारको या केही टिमको म्याचहरू या पछिको क्वालिफायर होइन फाइनलभन्दा इम्पोर्टेन्ट होला, तर बिचमा त छ।
होइन, पछिका इम्पोर्टेन्ट म्याचहरूमा हुनसक्छ नि।
त्यस कारणले सबै टिमको म्याच हेर्न पाउनुहुन्छ होइन। त्यस कारण दर्शकहरूले पनि अब मलाई लाग्छ अफिस डेको हिसाबले अलिकति भनौँ न त्यति प्रेसर हुँदैन, केही समय चाहिँ हुन्छ कि छुट्टीको दिन र लास्टतिर र उद्घाटनमा प्रेसर हुने हो जस्तो लाग्छ। अब भोलि अलिकति अब बढी प्रेसर हुनसक्छ उद्घाटनको। यसलाई चाहिँ हामीले आग्रह गरेका छौँ जो टिकट बाहेकका दर्शकहरूले चाहिँ अब टेलिभिजनबाट या अन्य भनौँ न च्यानलबाट चाहिँ अब घरमै बसेर अवलोकन गर्नुहुन भनेर हामी अनलाइन युट्युबबाट हो स्ट्रिमिङ हो।
अब त अनलाइनबाट पनि होइन, युट्युबबाट स्ट्रिमिङ भइ नै हाल्छ होला सम्भवतः। थोरै अन्त्यतर्फ पनि आइसकेको छु। अन्तिममा के भन्न चाहनुहुन्छ क्लबका ओनरहरूलाई, खेलाडीहरूलाई, क्यानका अध्यक्षका रूपमा तपाईँको?
होइन, अब यो एउटा नेपालको क्रिकेटको प्रतिष्ठासँग जोडिएको प्रतियोगिता भयो होइन। मात्र यसले नेपाल क्रिकेट र खेलाडीलाई मात्रै होइन, नेपालको इकोनोमीसँग जोडिया हुनाले यसलाई चाहिँ सबैले धैर्य भएर यसलाई चाहिँ होइन यसलाई सफलता पुर्याउनमा सबैको साथ सहयोग होइन, सबैको साझा साझा एनपिएल हो, नेपाल क्रिकेट सङ्घको मात्रै होइन, सब साझा एनपिएल हो। यसलाई सफल बनाउनमा चाहिँ सबै लाग्नुपर्छ र कमी कमजोरीहरू होलान्, पहिलो एडिसन हो होइन, काम गर्दै गर्दाखेरि अहिले पनि धेरै कुरा कमी कमजोरी हुन्, त्यो कमी कमजोरीलाई कोट्याएर मात्रै होइन कि ती कमी कमजोरीलाई सच्याएर अगाडि दिनमा बढ्ने किसिमले अगाडि बढ्छौँ। त्यसमा सबैको साथ सहयोग, इभन कि मिडियाको सबैको भन्ने एउटा मेरो एज ए प्रेसिडेन्ट मेरो आग्रह।
तपाईँले एनपिएलमा साथ छ, सहयोग छ, अपनत्व पनि सबैले लिनुपर्छ भनेर भनिरहँदा कता कता चाहिँ यो एनपिएल चाहिँ पारस खड्काको मात्रै हो कि भन्ने पनि बुझाइ छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
ए होइन, एनपिएल पारस खड्काको त हुँदै होइन, किनभने क्यानले निर्णय गरेको एनपिएलको गभर्निङ चेयरम्यान पारस खड्का, त्यसको दुईजना सदस्य क्यानले नियुक्त गरेको होइन। भनेपछि अल्टिमेटली यसको गुण दोष त क्यानमा आउने हो होइन। पारस खड्काले मेहनत गरेर काम गरेर रात दिन काम गरेर एनपिएललाई सफल बनाउने प्रयास गरेको छ। नेतृत्वले गर्ने त्यही हो, जिम्मा पाए जिम्मेवार मान्छेले कुनै जिम्मा लियो भनेपछि जिम्मेवार मान्छेले गर्नुपर्ने कुरा त्यही हो। पारसले त्यही काम गरिराखेको मलाई लागेको छ होइन। त्यस कारणले अब जो काम गर्छ त्यो फ्रन्टमा देखिने, हाइलाइट हुने, सबै हुने कुरामा त्यसमा दुई मत छैन, किन भनेपछि काम गर्ने मान्छे नै देखिने हो। त्यस कारणले अब मिडियाले भन्दा या कसैले कुरा गर्दाखेरि त्यसमा मलाई कुनै दुविधा होइन छैन। यो नेपाल क्रिकेट सङ्घको आफ्नो प्रतियोगिता हो, एउटा गभर्निङ काउन्सिल होइन। इन्डियामा त के छ भनेपछि बोर्डभन्दा बाहिरको मान्छे गभर्निङ चेयर छ, आइपिएलको बोर्डमा बस्दैनन्। तर हामी चाहिँ बोर्डभन्दा छुट्टै सेपरेट मान्छे राखेर त्यो अलिक काहीँ कन्ट्रोभर्सी हुनसक्छ, प्यारलल हुनसक्छ भनेर कमसेकम यो वर्ष चाहिँ क्यानकै जिम्मेवार पदाधिकारीहरूलाई राखेर, जिम्मेवार व्यक्तिहरूलाई राखेर यो गभर्निङ काउन्सिल बनाउँदा, अधिकार सम्पन्न बनाउँदा काम गर्न सजिलो हुन्छ र एक खालको त्यसले गर्दाखेरि समय दिन सक्ने, खट्न सक्ने, त्यो कुरामा अलिकति अनुभवी मान्छेहरू हुँदै गर्दाखेरि अझै यो चाहिँ राम्रो बन्छ भनेर यो निर्णय सर्वसम्मत क्यानको बोर्डको, यो भनेको यो बोर्डको निर्णय र एजिएमबाट मैले स्वीकृत गराएको। एजिएम भनेको झन्डै हाम्रो के अरे 86 जना हुन्छ हाम्रो प्रतिनिधि, उहाँहरूलाई पनि मैले यसबारेमा एजिएमबाट नै यसलाई चाहिँ इन्डोर्स गराएको।
बोर्ड पनि यसमा सर्वसम्मत छ।
सर्वसम्मतै निर्णय हो यो, मैले प्रस्ताव गरेको हो एज ए प्रेसिडेन्ट र बोर्डले सर्वसम्मत रूपमै यो या त्यो नभनिकन स्वीकार गरेको।
हस् चन्दजी, जानकारीका लागि धेरै धेरै धन्यवाद, समयका लागि पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you very much.
उहाँ हुनुहुन्थ्यो क्यानका अध्यक्ष चतुरबहादुर चन्द। शनिबारबाट सुरु हुन गइरहेको एनपिएलका बारेमा हामीलाई जानकारी दिनुहुँदै यसको तयारी, अपेक्षा र दर्शकहरूमाझ देखिएको उत्साह र आगामी दिनमा अझै यसलाई कसरी बृहत बनाउन सकिन्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। एपी टक टाइम अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।